यो शिक्षालाई चासो नपरेको क्षेत्र, हेपिएको क्षेत्र, प्राथमिकतामा नपरेको क्षेत्र भनेर भनिएको क्षेत्रलाई पनि तपाईँहरूले यो यस्तो बहसको विषय बनाइदिनु भएको छ। यो चाहिँ धेरै राम्रो कुराहरू पनि छ। अनि यसमा चाहिँ अब शिक्षाको विषयमा चाहिँ यसो कोही चर्चा हुन्छ, सार्वजनिक चर्चा हुँदाखेरि बढी व्यवस्थापकीय कुराहरू, अलि सतही कुराहरूमा अलिकति जाने कुराहरू छ, अलिकति खोजेर भित्र पस्ने कुराहरू पनि कम छ। अहिले हालसालै आएको चर्चाकै कुरा गर्ने हो भने कहाँ अदालतले हातले मुद्दा लगायो रे अथवा अख्तियार पस्यो रे, अनि सतर्कता केन्द्रले सतर्क गरायो रे जस्ता कुराहरू, अनि कहाँ बिग्रियो रे, कहाँ भत्क्यो, कहाँ च्यात्यो भन्ने कुराहरू चाहिँ बेसरी हाइलाइट भन्छ। मिडियाले पनि त्यसलाई नै कभरेज गर्ने र कहाँ राम्रो भयो भन्ने कुराहरू चाहिँ सेयर नगरेको अवस्था छ। राम्रा धेरै कुराहरू छन् भन्ने कुरा यहाँ पूर्व वक्ता महानुभावहरूबाट धेरै कुराहरू आए र धेरै क्षेत्र चाहिँ नि व्यवस्थापकीय चिथोराई मात्रै बढी भयो होइन। टेक्निकल प्राविधिक भित्र पठन पाठन पेडागोजिकल कुराहरूभित्र पसेर चाहिँ नि बाहिर आउने कुराहरू चाहिँ नि आजको कुरामा यहाँ आएन भन्ने चिन्ता गरे होइन, अहिले पछि सुन्दाखेरि पनि त्यसरी चाहिँ नि आउने गरेको छैन। पाठ्यक्रमभित्रै पाठ्यक्रम कार्यान्वयनको कुराहरू आएको छ। अब हेरम सरले भन्नुभयो अब नेक्स्ट इयरसम्ममा हामी सम्पूर्ण कक्षाहरूमा चाहिँ नयाँ पाठ्यक्रम लागू गरिसक्छौँ भन्ने कुराहरू गर्नुभयो। कार्यान्वयन भइसकेका पाठ्यक्रमको विषयमा पनि भित्रभित्र पसेर चाहिँ अलिकति कुराहरू लिएर आउनु पनि अलिकति म्याडमले कुरा लिएर आउनुभयो, रिता म्याडमले। त्यस्तो कुराहरू छन् होइन। अहिले चाहिँ नि हेर्दाखेरि स्थानीय तहकै कुरा गर्दाखेरि संघीयताको कार्यान्वयनको यहाँ कुरा भएको हुनाले अलिकति कुरा भन्नै पर्ने हुन्छ। स्थानीय तहलाई मजबुत बनाइएको छ। स्थानीय यहाँ संविधानले चाहिँ नि तिनटै सरकारको अधिकारको क्षेत्र भनेर भनिए हुनाले तिनटै सरकारले यो बाजिने गरी अथवा डुप्लिकेसन हुने गरी चाहिँ नि आफ्ना कार्यक्रमहरू लिएर आएको अवस्था छ। संविधानले त्यो भन्ने त किन नल्याउने भन्ने कुराहरू पनि आइरहेको छ। जस्तो उदाहरणको रूपमा प्रदेश सरकारले जे ल्याउँछ हाम्रो सङ्घीय सरकारले त्यही ल्याएछ, अनि अर्को सरकारले स्थानीयले पनि त्यही दिएको छ। अनि फेरि एउटै कुराहरू नयाँ नयाँ सृजनात्मक कुराहरू छैन, उही चाहिँ अर्काले के गर्दछ भनेर हेरेर खोजी गर्ने त्यही रिपिट गर्ने कामहरू भएको छ। यसले काहीँ पनि खासै ठुलो चाहिँ सुधार ल्याउँदैन जस्तो मलाई लाग्छ। तर पनि स्थानीय तहमा धेरै ठुलो सुधार भएको चाहिँ हामी देख्न पाउँछौँ। स्थानीय तहमा चाहिँ नि शिक्षा ऐन बनेको छ, माथि सङ्घले बनाएन प्रदेशले बनाएन भनेर रोकेर बसेको छैन, नियमावली बनेको छ, नीति नियम बजेट कार्यक्रम योजनाहरू बनेका छन्, 5 वर्षीय योजना 10 वर्षीय योजनाहरू पनि बनाएका छन्। शिक्षा कर्मचारीहरूको चाहिँ नि सहयोगको कामहरू गरेको छ, उनीहरूलाई क्षमता विकास गर्ने कामहरू गरेको छ। अहिलेकै परिवर्तित पाठ्यक्रमकै कुरा गर्ने हो भने पनि यस अनुसार यो चाहिँ नेसनल करिकुलम फ्रेमवर्कले चाहिँ उनीहरूलाई एउटा जुन अधिकार दिएको छ, कक्षा 1 देखि 8 कक्षासम्म चाहिँ पाठ्यक्रम निर्माण गर्ने, स्थानीय पाठ्यक्रम बनाउने भनेर भनिएको छ। त्यसमा कुनै ठाउँहरूमा स्थानीय तह के अरे स्थानीय भाषालाई मध्यनजर गरेर चाहिँ पाठ्यक्रम बनाइएको छ भने काहीँ चाहिँ स्थानीय विषयवस्तुहरूलाई चाहिँ नि ध्यानमा पुर्याएर पाठ्यक्रम बनाइएको छ। त्यो पाठ्यक्रम निर्माणको क्रममा स्थानीय टिचरहरू लागेका छन्, स्थानीय चाहिँ नि शिक्षाप्रेमीहरू परिचालित भएका छन्। ठुलो सङ्ख्यामा टिचरहरू आफैले करिकुलम निर्माण गर्ने, पाठ्यपुस्तक तयार गर्ने, पाठ्य सामग्रीहरू तयार गर्ने काममा आफै लाग्दाखेरि यति खुसी भएका छन्। म गएर हेरेको छु, दङ्ग परेर आएको अवस्था पनि हो। यहाँहरूलाई जानकारी नै छ, धेरै पालिकाहरूले चाहिँ नि स्थानीय पाठ्यक्रम बनाएका छन्। र केन्द्रीय पाठ्यक्रमकै कुरा गर्दाखेरि पनि केन्द्रले बनाएका पाठ्यक्रमहरू कार्यान्वयनको क्रममा पहिले पहिलेको दाँजोमा धेरै सुधार आएको छ। अहिले क्वालिफाइड टिचरहरू जुन छनौट भएर गए पछिल्ला पुस्ताका टिचरहरू, तिनीहरूका माध्यमबाट जुन प्रविधिले पनि जुन चाहिँ सपोर्ट गरेको छ, त्यो कारणले गर्दाखेरि पनि राम्रो भएको छ। राम्रोसँग कार्यान्वयनमा गएको कुरा चाहिँ हामीले चाहिँ नकार्न सकिँदैन, जुन यहाँ म्याडमले पनि भन्नुभयो त्यो कुरा होइन। त्यस्तै गरी एउटा यो चाहिँ ट्रेनिङको कुरा गर्ने भने स्थानीय तहले पनि आफ्नै इनिसिएसनमा तालिमहरू चलाएका छन्। प्रदेश सरकारलाई त्यो जिम्मै दिइएको छ र सङ्घीय सरकारले पनि यताकता गरिआएको छ। तर पनि अब कहिलेकाहीँ कुन क्षेत्रमा कसले गर्ने भन्ने कुराहरूमा त धेरै कुराहरू छैन। र पाठ्यक्रमकै कुरा गर्दाखेरि चाहिँ नि पाठ्यक्रम अब अहिलेको यसपालिको यो चरणको जुन पाठ्यक्रम कार्यान्वयनको क्रम छ, यो चाहिँ जाँदैछ। नेक्स्ट इयरसम्ममा सबै कक्षाहरूमा चाहिँ नि गइसक्छ। त्यस पछाडि मात्रै हामीले चाहिँ नि त्यसभित्र पसेर त्यसका नकारात्मक पक्षहरू, त्यसमा सुधार गर्नुपर्ने पक्षहरूलाई चाहिँ हामीले हेर्ने कुराहरू आउँछ। यो चाहिँ एउटा रनिङ र डाइनामिक एउटा चाहिँ नि दस्तावेज भयो जस्तो भनौँ न पाठ्यक्रम चाहिँ। त्यसो भएको हुनाले यो चाहिँ पर्फेक्ट हुन्छ भनेर भन्ने कुराहरू छैन, हाम्रो सन्दर्भमा भनेको छ। म यहाँहरूलाई के जानकारी गराउँछु भन्दाखेरि यो पाठ्यक्रम निर्माण गर्दाखेरि यो देशका सयौँ शिक्षाविदहरू, बुद्धिजीवीहरू बसेर उनका सल्लाह, उनका छलफलबाट आएका सुझावबाट आएका कुराहरूलाई चाहिँ नि मन्थन गरेर चाहिँ नि विषयमा चाहिँ नि ढाल्ने कामहरू गरेको छ। धेरै विद्यार्थीहरूको, पेसागत मान्छेहरूको अन्तर्राष्ट्रिय अनुभवसम्म लिएर गरेको छ। परिवर्तित संविधानलाई समेत रिफ्लेक्ट गर्ने गरी यो चाहिँ पाठ्यक्रम तयार भएको छ। अहिलेकै कुरा क्रियाशील समितिकै कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई एभिडेन्सको रूपमा म भन्छु 25वटा त तपाईँको चाहिँ विषयगत समितिहरू छन्। 25वटा समितिमा चाहिँ तपाईँको 5जनाको दरले पनि समितिमा सदस्यहरू हुँदाखेरि 125जना त विभिन्न क्षेत्रका विद्वानहरू नियमित रूपमा काम गर्नेको कुराहरू गरे। तर यो पाठ्यक्रम निर्माणको क्रममा त्यो सेलेक्टेड काम गर्ने तोकिएकाले मात्रै काम गरेको होइन, धेरै अरू समूहहरूले पनि सल्लाह सुझावहरू दिएका थिए। पुराना अब हाम्रा आदरणीय प्रोफेसर यहीँ हुनुहुन्छ, उहाँको अगाडि यो धेरै व्याख्या आवश्यक पनि देख्दिनँ म। हस्। अनि त्यसपछि पाठ्यक्रममा एउटा भेराइटीको कुराहरू पनि छ। अब यहाँ अलिकति कुरा के पनि आएको छ भन्दाखेरि अहिले हामीले चाहिँ नि वास्तवमा आधारभूत तहमा विशेष गरी स्पेसली 1 to 3, 1 देखि 3 सम्म ग्रेडमा चाहिँ नि हामीले इन्टिग्रेटेड करिकुलमको चाहिँ एप्रोचमा हामी गएका छौँ। र आधारभूत तहकै कुरा गर्ने 8सम्मको कुरा गर्ने हो भने पनि कोही पनि शिक्षकले म फलानु विषयको भनेर चाहिँ नि त्यहाँ क्लेम गर्ने कुराहरू आउँदैन। न्यूनतम विषयका चाहिँ नि आफ्नो तहमा पढाउनु पर्ने विषयको विषयवस्तुको ज्ञान, त्यसका चाहिँ नि सिपका कुराहरू चाहिँ नि उसले जानेकै हुनुपर्छ। त्यसो भएको हुनाले चाहिँ नि यहाँ विषय विषयका कुराहरू पनि छैन, एकीकृत पाठ्यक्रमको कुराहरू आएको हुनाले अरू परम्परागत पाठ्यक्रम जस्तो चाहिँ नि विषय छुट्याएर यो सानो कक्षादेखि नै भारी थप्नु हुँदैन भन्ने चाहिँ नि एउटा चाहिँ नि बाल केन्द्रित एउटा बाल मनोविज्ञानलाई ध्यान पुर्याएर चाहिँ नि यो पाठ्यक्रमको त निर्माण गरिएको हुनाले चाहिँ नि अलिकति संशोधन सुधार हुँदै आएको हो। यसको मतलब यहाँ चाहिँ नि यो चाहिँ ओह्रालो गतिमा गइरहेको छैन, विकासोन्मुख आएको अवस्थामा सुधारिएको अवस्थामा आएको चाहिँ नि हामीले अनुभूति गरेका छौँ। र यहाँले चाहिँ नि मलाई अलिकति केन्द्रित हुँदाखेरि पाठ्यक्रमकै मात्र भन्नुभएको हुनाले मैले अब धेरै कुराहरूतिर म गइनँ। र हामीले के चाहिँ याद गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी चाहिँ यो शिक्षा भन्ने कुरा चाहिँ नि एकदम आइल्यान्डमा चल्दैन, टापुमा चलेको छैन, यो एक आपसमा जोडिएको क्रस कटिङ कुराहरू छ। अभिभावकको स्तर, यो चाहिँ नि सोसियो पोलिटिकल अवस्था, इकोनोमिक अवस्थाले चाहिँ नि यसलाई प्रभाव पार्ने भएको हुनाले हामीले यसलाई मात्रै सुधार्छौँ र यो मात्रै एक्लै अगाडि बढ्छ भनेर हामीले सोच्नु चाहिँ हुँदैन। अरू कुराहरू कहाँ छन् त्यस सँगसँगै जाने कुराहरू हो, हाम्रा अभिभावकहरू कहाँ छन् भनेर जाने कुराहरू हो। एउटा कुरा चाहिँ के सत्य हो भन्दाखेरि सिंहदरबारभित्र बस्ने मान्छेहरूको बच्चाहरू कुन स्कुलमा पढ्छन् होला, तिनीहरूले चाहिँ यो सामुदायिक विद्यालयलाई कति माया गर्छन् होला भनेर बाहिरबाट खोजी गर्ने कुराहरू चाहिँ एउटा महत्त्वपूर्ण कुरा नै छ। भोलि शिक्षा प्राथमिकतामा पर्छै पर्दैन, संसदभित्र बस्ने मान्छेहरूका बच्चाहरू कहाँ पढ्छन्, संसद यो सार्वजनिक विद्यालयमा पढ्छन् कि पढ्दैनन् भन्ने कुराहरू छ। त्यहाँ प्रस्तुत गरेका विधेयक छलफलमा आएका चाहिँ नि प्रायोरिटीमा शिक्षा किन आएन भन्ने कुरा चाहिँ नि यस आधारमा पनि हेर्ने कुराहरू आउँछ। जसले बढी घोच्याएको छ त्यही अगाडि आउँछ, त्यही कुरा हामीले देखायो हो। र यो मोर पोलिटिकल कुराहरू, यो ऐनको कुराहरू गर्दाखेरि त्यसो भएको हुनाले पोलिटिक्सले लिड गर्ने कुरा हो, कर्मचारीले बिगार्ने कुराहरू होइन। कर्मचारीले त के गर्छ भने विधि र कार्यविधि अनुसार काम गरिदिने कुराहरू गर्छ, कहिलेकाहीँ अप्ठ्यारो पारिदिन्छ, कहिलेकाहीँ सहजीकरण गरिदिन्छ। तर थिमको छनौट गर्ने भनेको चाहिँ राजनीतिक नेतृत्वले गर्छ। उसले गरिसकेपछि र दिइसकेपछि कर्मचारीले रिजेक्ट गर्न सक्दैन, उसको तागत त्यो छैन, मानेर गएको हुन्छ। मैले त्यो कुरा भनेँ। र अर्को कुरा लास्टमा के कुरा राखेँ भनेदेखि अलिकति क्रिटिकल पनि छु म। के कुरा राखेँ भने यस्तो किसिमको छलफल व्यापकता पाउनुपर्छ, तर यहाँ आएर धेरै छलफल गरेर यो भनेका कुराहरू चाहिँ नि कहाँ सुनवाई हुन्छ र कसले सुनवाई हुन्छ, कहाँ रिफ्लेक्ट हुन्छ भन्ने कुराहरूको चासो पनि हामी सँगसँगै रहन्छ एउटा कुरा। अर्को कुरा चाहिँ नि हामी कहाँ आम प्रवृत्ति के छ भने आफ्नो लागेको कुराहरू खर र भन्ने त्यस पछाडि सट्टै हिँड्ने, अरूलाई के लागेको छ भन्ने कुराहरू मन्थन गर्ने कुराहरू छैन। त्यस पछाडि आफ्नो कार्यक्षेत्र के हो त्यतातिरबाट चाहिँ नल्याउने, अनि अर्काले गरेन मात्र तेरतिर जाने गर्ने, यसले कहिले पनि सुधार लिएर आउँदैन। म यति कुरा भनेर मेरो भनाइ यति टुङ्गेँ। हस्, धन्यवाद, नमस्कार।